नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी रावत। तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म विशेष गरी तपाईहरूले योगा कतिको गर्नुहुन्छ अनि तपाई फिट हुन कतिको रुचाउनुहुन्छ, स्वस्थ रहन, स्वास्थ्य हुन तपाईहरू सबैलाई, तपाई हामीलाई एकदमै आवश्यकताको कुरा हो। म आज तपाईलाई यस्तो भिडियो देखाउँदैछु जो कि तपाईहरूले युयान पार्कमा कतिपय मान्छेहरू मर्निङ वाकमा जान्छन् अनि 100-200 भन्दा बढी व्यक्तिहरू त्यहाँ योगा गर्न जान्छन्।
Music licensing reimagined.
आज तिनै व्यक्तिहरूको बारेमा म तपाईँहरूको माझ भिडियो लिएर आउँदैछु। यो योगाको टिम हो कि मर्निङ वाकको के हो?
योगा पनि मर्निङ वाक पनि भन्दा हुन्छ।
ए,
Music licensing reimagined.
म तपाईँलाई एउटा मिठो भनाइ सुनाउँछु। योगा केवल शारीरिक अभ्यास मात्र होइन, मन र शरीरको समन्वय पनि हो। नियमित योग अभ्यासले आत्मसन्तुष्टि, मानसिक तनाव, निराशा र आलस्यबाट टाढा रहनको लागि योगले धेरै सहयोग गर्ने गर्दछ। त्यसैले तपाईँ हामी सबैले योग अभ्यास गर्ने एकदमै जरुरी छ। हाम्रो जीवन एउटा फुलेको फुल जस्तै राख्नको लागि जति उमेर बढ्दै जान्छ त्यति नै हामी बुढो लाग्छौँ, तर एउटा फुलेको फुल जस्तो जीवन बनाउनको लागि हामीलाई एकदमै महत्त्वपूर्ण रहन्छ योगा र मर्निङ वाक।
Licensing.
यसरी नै काठमाडौँको युएन पार्कमा बिहानदेखि बेलुकासम्म मान्छेहरूको घुइँचो हुन्छ। दिनमा कोही डेटिङ स्पोट बनाउँछन् त कोही घुम्ने, मनोरञ्जन, फोटो भिडियोको लागि आउँछन् भने बिहानको समयमा धेरैजसो बालकदेखि युवा वृद्धसम्म युएन पार्कमा योगा गर्नको लागि, मर्निङ वाक गर्नको लागि आउँछन्।
Music licensing reimagined.
आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि हर बिहान आफ्नो न्यानो ओछ्यान छोडेर भए पनि यहाँ आउँछन्। विशेष गरी आज तिनीहरूसँगै गरिएका कुराकानी तपाईँहरूको माझ जोड्नेछौँ। तपाईँहरू भने उहाँको एक एक बोलेका शब्दहरूलाई सुन्नुहोला। र एकजना यस्ता व्यक्ति छन् जसले आफ्नो खानाभन्दा पनि आफ्नो स्वास्थ्यको लागि र आफ्नो शरीरको लागि बढी प्यार गर्छन्। तिनी हुन् सरोज थापा। उनीसँगको कुरा सुनौ।
योगा भनेको चाहिँ अब यो अहिले मानिसलाई यो अझै सहरी एरियामा चाहिँ एकदम महत्त्वपूर्ण प्रक्रिया हो भनौँ न मानव स्वास्थ्यको लागि। यसले चाहिँ अब यहाँ दिनभरि बसिरहेको माहौल हुन्छ नि त, हाम्रो शरीर चल्या हुँदैन, हिँड्ने डुल्ने कुद्ने शरीरलाई चाहिँ के हुन्छ भने अलिकति मजबुती पार्नुपर्ने हुन्छ क्या हामीले रोग विरुद्धको लागि अथवा आफ्नो फिजिकल फिटनेसको लागि होइन। तौल नियन्त्रण गर्नेदेखि लिएर यसले धेरै इम्प्याक्ट पार्छ, एउटा मात्रै इम्प्याक्ट चाहिँ छैन यसको। अनि मर्निङको टाइम चाहिँ विशेष हुन्छ क्या फेरि हामी मानवको लागि होइन, अझै छिटो उठ्ने गर्न सक्यो भने त अझै राम्रो हो। त्यसपछि हामी शरीर चलायमान हुन्छ बिहानै, त्यसपछि हामीले दिनभरि ऊर्जा पाउँछौँ क्या यो एक्सर्साइजले गर्दाखेरि। त्यो कुराले पनि महत्त्वपूर्ण छ। सबसे मेन कुरा भनेको खाना पनि हो। एक्सर्साइजले त हामीलाई सर्टेन लेभलसम्म पुर्याउला होइन, स्वस्थ बनाउन सक्ला होइन, तर खाना कन्ट्रोल गरेन भने फेरि वेट कन्ट्रोल पनि हुँदैन। अनि त्यसपछि भनौँ न हाम्रो धेरै कुरा भने त खानाकै सिस्टमबाट हुने, डाइजेसनबाटै हुने। अब अहिले जङ्क फुडको महामारी छ यताउता होइन, त्यसले गर्दाखेरि पनि खानाको नियन्त्रण पनि गर्नुपर्छ, तर खाँदै नखाने भन्ने पनि होइन होइन। अर्ग्यानिक तरिकाले हाम्रो फलेको चिजहरू जङ्क फुडलाई अलि छोडेर खाए पनि अलिक कम खाने होइन। योगा भनेको चाहिँ अब यो परापूर्वकालदेखि भइरहेको हो योगाहरू चाहिँ होइन, तर
फेरि पनि है त कल्पना श्रेष्ठको कुरा सुनौ।
4 बजे उठ्छु अनि योगामा आउँछु अनि निरोगी हुन्छ योगा गरिसकेपछि, अनि वेट पनि घट्छ, खानपिनमा एकदम ध्यान पनि राख्नुपर्छ। अरू साथीभाइहरू पनि सबै खानपिनमा ध्यान राख्नु होला अनि योगा गर्न डेली आउनु होला भन्ने, बिहान छिटै उठेर आउनु होला, फ्रेस भइन्छ दिनभरि बिहानको एकछिनको उसले गर्दाखेरि। यो गर्ने ठाउँमा 200-300 जना जति हुन्छ गर्मी महिनामा, जाडो महिनामा अलिक कम हुन्छ। अहिले नै छौँ 300 जना जति छौँ अहिले हामी, अनि योग दिवस पनि मनाउँछौँ हामी।
हामी चाहिँ युनियन पार्क योग परिवारबाट होइन, हामी यहाँ योगा गरेको चाहिँ मैले चाहिँ 11 वर्ष भयो।
अनि आजसम्म हामीले हाम्रो योगा गरे बापत बेनिफिट भनेको चाहिँ शरीरलाई तन्दुरुस्त राख्ने, रोगबाट मुक्त होइन। अनि त्यो दुनियाँ हुन्छ नि हाम्रो अब मानसिक तनावदेखि लिएर थकानदेखि लिएर सबै चाहिँ हामीले बिहान जुरुक्क उठेर यहाँ आइसकेपछि त्यो सबै हामीले पाएका छौँ कि हामी चाहिँ सधैँभरि ऊर्जा छ होइन, सधैँभरि हामी एक्टिभै छौँ, सधैँ साथीभाइ हामी रमाइलो छ, खुसी छौँ। हाम्रो यो योग परिवारले चाहिँ हामीलाई एकदम फाइदा दिएको छ र जहाँ हुनुहुन्छ सबैजना हाम्रो चाहिँ यो युएन पार्क योग प्रयोगशाला जवागलको ललितपुरमा छ। हजुरहरू सबैजना यो भिडियो हेरेर चाहिँ आइदिनु होला। हामी अझै पनि 200-250 जनामा हामी योग गरिरहेका छौँ।
फेरि पनि महेन्द्र श्रेष्ठ अरूसँग कुरा गर्दै गर्दा उहाँ अलि पर मेहनतका साथ बयान गरिरहनु भएको थियो। मलाई फेरि उहाँसँग पनि कुरा गर्न मन लाग्यो। एकैछिन यो पनि सुनौँ है त।
हामी चाहिँ लगभग लगभग 20औँ वर्ष अगाडिदेखि गरिरहेको छौँ र अब त्यही हो, आफ्नो शरीर स्वास्थ्यको निमित्त प्रत्येक बिहान 1-1.5 घन्टा 2 घन्टा चाहिँ हामी चाहिँ यहाँ एक्सर्साइज गर्ने, रनिङ यताउता सबै गर्ने कामहरू गर्छौँ। त्यही हो। यसले आफूलाई अब रोग लाग्नुबाट बच्न, लागिरहेको रोगलाई तपाईँको चाहिँ रोग बढी नलागोस् भन्न, त्यसले तपाईँको चाहिँ रोगको प्रभाव नपरोस् भन्नको निमित्त काम गर्छ। हेल्दी रहनको निमित्त सबैले गर्नुपर्ने चिज हो मोर्निङ गर्ने। खानामा अब ठिकै, अब अलि आफूलाई बढी ऊ पनि खानु भएन, बढी क्यालोरी हुने चिज बढी पनि खानु भएन, ठिकै आफ्नो जति रुच्छ त्यो त।
तपाईँले यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दछु। तपाईँले सन्तोषी रावल अफिसियल युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै प्रतिक्रियाहरू पनि तपाईँको त्यही हेर्नेछु भन्दै म सन्तोषी रावल पनि बिदा हुन्छु। नमस्कार।